लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत छ।
धन्यवाद है यो तपाईँहरू मिडियाका साथीहरूलाई। मलाई खुसी लागेको छ र यो मेरो भनाइलाई के अरे सुनिदिनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नि मेरो नमस्कार छ।
यो जस्तो पछिल्लो समयको घटनासँग केन्द्रित रहेर तपाईँले पनि केही बोल्छु भन्नुभयो होइन, थोरै बताइदिनुहोस् न। जस्तो यो अहिले जुन प्रकरण घटेको छ होइन, यो दुरुत्साहनको विषयमा तपाईँ एउटा पहिलाको पूर्व क्याम्पस भएको हुनाले पनि तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर, यो अहिलेको नयाँ कानुन हो। यो चाहिँ के अरे अपराध संहिता 2000 कति अहिले 2075को होइन, यो कानुनमा नयाँ व्यवस्था गरे हो। यो अपराध मुलुकी अपराध संहिताको दफा 185 र 35मा व्यवस्था गरे देखिन्छ। र वास्तवमा दुरुत्साहनको अर्थै बुझेनन्, न्यायाधीशले पनि बुझेनन्, यो सरकारले नि बुझेन। यो यति शब्दै नबुझ्ने मान्छेहरूले मुद्दा चलाउनु भने गलत हो। किनभने दुरुत्साहन भनेको कसैलाई उक्साउने हो, सरल भाषामा भन्ने भने कसैलाई के अरे अपराध गर्नबाट उक्साउने हो। तर यहाँ के हो भन्दाखेरि 1.5 महिना 2 महिना अगाडि नै के अरे जागिर छोडेर चाहिँ के अरे माउन्टेन टिभीमा 24बाट न्युजबाट चाहिँ छोडेर माउन्टेन टिभीमा गएका शालिग्रामलाई त्यो दुरुत्साहन गर्ने फुर्सद कहाँ छ के अरे रविजीलाई? यत्रो के भन्दाखेरि ठुल्ठुला के अरे घटनाहरूमा, ठुल्ठुला के भन्दाखेरि अपराधहरूको खोजमा हिँड्ने रविलाई त्यसलाई उक्साइराख्ने, पछि लागिराख्ने एउटा खातेहरूको जस्तो कहाँ छ उहाँलाई समय? त्यस कारणले यो के हो भने सबै सेटिङबाट भएको छ। यो सेटिङबाट भएको छ। यो सेटिङबाट जसरी सेटिङबाट जस्तो मदन भण्डारीको हत्या भयो, वीरेन्द्रको हत्या भयो, अब त्यस्तै गरेर के भन्दाखेरि अरू अरूमा महान मान्छेहरूको, राष्ट्रवादी देशभक्त मान्छेहरूको हत्या भएको छ। त्यस्तै गरी यो के भन्दाखेरि शालिग्राम र हाम्रो के अरे रबि लामिछानेले भ्रष्टाचार विरुद्धमा, बलात्कारको विरुद्धमा, जुन चाहिँ के भन्दाखेरि हत्या हिंसाको विरुद्धमा, ठगीको विरुद्धमा, विभिन्न अपराधहरूमा चाहिँ उहाँले सशक्त एउटा सरकारकै काम गरिरहेको हुनाले गर्दाखेरि उहाँ उनीहरूको आँखो हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि सरकारका भ्रष्टाचारका केसहरूको भण्डाफोर गर्नुहुन्थ्यो उहाँले। उहाँ भण्डाफोर गर्दै आउनुभएको छ। तपाईँको भन्नुहोस् न, अब हालसालै पनि यहाँ सुन्नुहोस् न, सबैभन्दा ठुलो कुरा त किशोर श्रेष्ठ भन्ने जो चाहिँ प्रेस काउन्सिलका व्यक्ति हुनुहुन्छ, अब उहाँहरूको र यो अहिलेको के अरे गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुहुन्छ, उहाँहरूको टिमले के गरेछ भन्नुहुन्छ भन्दाखेरि धेरै ठुलो घोटाला गरेछ। यो बिचमा तपाईँको यो सेटेलाइट राखेको छ, सेटेलाइट नेपालको सेटेलाइट राखेको छ। त्यो सेटेलाइटमा 12 अरबमा अमेरिकाले राखिदिन्छु भने यिनीहरूले फ्रान्सेली कम्पनीलाई 30 अरबमा के अरे दिएछन्, 30 अरबमा उनीहरूले के अरे खरिद गरेछन्, राख्न दिएछन्। त्यस कारणले त्यसमा कति खायो? 18 अरब। 18 अरब भने कति? 1800 करोड। त्यस्तै गरी यिनीहरूले सेक्युरिटी प्रेस भन्ने राखेछन्। हेर्नुहोस्, सेक्युरिटी प्रिन्टिङ प्रेस भन्ने राखेको यिनीहरू जम्मा 2600 अरबमा अरूले राख्न तयार थियो, यिनीहरूले 42 अरबमा राखेछन्, 16 अरब त्यहाँ खाएछन्। हेर्नुहोस्, त्यस्तै गरी यहाँ यो याङसेलको यो 4G को कस्ट आदिलाई कम्पेयर गर्दाखेरि जम्मा 6 अरबमा के अरे यो 4G के अरे एनटिसीको हुने रहेछ, यिनीहरूले 19 अरब भुक्तानी गरेछन्, त्यहाँ 17 भनेपछि 47 अरब। अब यो हिसाब गर्दै 47 अरब त यो भयो। यस्तो भ्रष्टाचारका कुराहरू हेर्दै जाने हो भने त ललिता निवासको सयौँ रोपनी सरकारी जग्गा, सरकारी जग्गा भनेको तपाईँ हाम्रो जग्गा, जम्मै नेपालीको के अरे साझा सम्पत्ति यिनीहरूले के भन्दाखेरि सबै व्यक्तिका नाममा चाहिँ गरेका रहेछन्। र त्यस्तै गरी तपाईँको यो तारागाउँ विकास समिति हाइट होटलको सयौँ रोपनी जग्गा हिसाब गर्ने भनेको अरबौँ अरब खरबको जग्गा चाहिँ यिनीहरूले के अरे आफू आफू बाँडेर काङ्ग्रेस पनि मिलाएर छ, एमाले पनि मिलाएर छ, सबै मिलेर खाएका रहेछन्। त्यस कारणले अब त्यो हिसाब गर्ने भने कति भयो तपाईँको? हेर्नुहोस्, एनसेलबाट ल अब 39 अरब रुपियाँ चाहिँ भुक्तानी लिन बाँकी छ नेपाल सरकारले। नेपाल सरकार भनेको त हाम्रो हो नि त, राष्ट्रको ढुकुटीमा आउने पैसा यिनीहरूले 10 अरब चन्दा लिएका रहेछन्, त्यही न्युमा उसले तिरिराखेका छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा हिसाब गर्दै जानुहोस् है, कति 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 हो खरबौँ रुपियाँ यिनीहरूले लुट्या हुनाले यसको भण्डाफोर गर्ने काम चाहिँ अब रबि लामिछाने र यही के अरे शालिग्राम पहिले एउटा हुँदा त यिनीहरूलाई छुलछुल पारेको थियो। अब शालिग्रामले माउन्टेन पनि थर्काएपछि त यिनीहरू बहुतै के भन्दाखेरि थुरथुर भए। अब कसरी यी दुइटालाई सिध्याउने भन्दा एउटै ढुङ्गाले दुईटा के अरे शिकार गरेका छन्। यो के अरे सत्य सत्य कुरा हो। यो चाहिँ के अरे एउटा सेटिङबाट भएको हत्या छ। तपाईँको हेर्नुहोस् न, जसरी वीरेन्द्रलाई हत्या गर्दा हत्या गर्यो, कसले गर्यो कसरी गर्यो त आफ्नै ठाउँमा छ, तर के अरे ज्यानमारा त के अरे कसलाई बनायो, आफ्नै दाजुलाई बनाउन खोज्यो नि भाइलाई। त्यस कारणले त्यस्तै गरी यो पनि के हो भन्दाखेरि त्यस्तै किसिमको हत्या हो। शालिग्रामको हत्या गरेर हत्याको बारेमा आरोप लगाएर खोजी गर्ने, जसले जाहेरी दिनुपर्ने मान्छेहरूलाई नै यिनीहरूले के अरे कस्टडीमा लिए। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् न, खोज्ने मान्छे त को हो भन्दाखेरि खोज्ने मान्छे त के अरे उनको श्रीमती सम्झना हुन् नि। सम्झनालाई पनि के अरे उनीहरूले चाहिँ आफ्नो हातमा लिए। अब सम्झनालाई त हातमा लिइसकेका रहेछन्, सायद उनी चाहिँ पहिलेदेखि नै सहमत थिइन्। किन भन्दाखेरि अस्मिता कार्की के अरे रुकु कार्कीलाई तिम्रो के अरे लोग्नेले चाहिँ के अरे लिएर हिँड्छ थुक्क भनेर चाहिँ उनलाई चाहिँ उक्स्याएका रहेछन् पहिलेदेखि नै जस्तो लाग्छ। र उक्स्याएर यो सेटिङमा कतै सम्झना पनि त छैनन् भन्ने चाहिँ देखिन्छ। त्यस कारणले अब के भयो भन्दाखेरि सम्झनालाई त हातले लिए, कतै म कान्छी स्वास्नी भनेर जाहेरी दिन्छ कि भनेर रुकुलाई पनि अहिले के अरे कस्टडीमा के कारण उसले के उक्स्याएको छ र हामी त देख्दैनौँ त्यस्तो किन। त्यस कारण यो के हो भन्दाखेरि अब रबि लामिछानेले पनि यो केसलाई चाहिँ उदाङ्गो बनाउँछ भनेर रबि लामिछानेलाई पनि थुनियो। अब जम्मै उजुर गर्ने मान्छेलाई थुनेपछि त अब यहाँ कसले के अरे यो घटना निकाल्छ, कसैले निकाल्दैन भन्ने सोचेका थिए यिनीहरूले। तर हेर्नुहोस्, नेपाली जनता अब हिजोका जनता होइनन्। हिजो 62 63मा झुक्क्या होला, अब यो 76 सालका जनता हुन्, अब झुक्किनेवाला छैनन्। यो सेटिङबाट भएको काण्ड छ। हेर्नुहोस्, यो ठुलो सेटिङ छ, यहाँ अरू मान्छेले मार्ने सेटिङ छ भन्ने सुन्छु। तर यसरी अब राष्ट्रका निधि हुन् नि यी ठुल्ठुला, यी ठुल्ठुलो राम्रो काम गर्ने मान्छे त देशका सम्पत्ति हुन् नि। त्यो सम्पत्तिलाई यिनीहरूले सिद्ध्याउन खाए खाएहरू त, तर यहाँ देशको सम्पत्तिलाई पनि, म्यान पावरलाई पनि, एउटा जनशक्तिलाई पनि, उच्च स्तरको जनशक्तिलाई यहाँ सिद्ध्याउने योजना छ। त्यस कारणले यो के हो भन्दाखेरि सबै कुरा भ्रष्टाचारको कारणले हो। अब के भने जनताहरू सबै हामी एक एक गरेर राजनीति के अरे हामीले सिस्टमको लागि त बोल्यौँ, आन्दोलन गऱ्यौँ, अब सिस्टमको लागि होइन, हामीले भ्रष्टाचारीको विरुद्धमा आन्दोलन गर्नुपर्छ र समातेर ल्याएर भ्रष्टाचारीहरूलाई सडकमा नाङ्गेजार पार्नुपर्छ। त्यो भयो भने हत्या पनि हिंसा सबै ठेगान लाग्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ आफैले पनि भन्नुभयो, तपाईँ एउटा कामको हिसाबले पनि शिक्षक हुनुहुन्छ। यो शिक्षक पेसा छोडेर तपाईँ यहाँ आउनु भएको चाहिँ कति भयो यो पनि
हेर्नुहोस्, मैले शिक्षण पेसा छोडेको त निकै भयो, हेर्नुहोस् है, निकै भयो। यस्तै समाजसेवामा हिँडिरहेको छु। अब म चाहिँ के अरे 8 वर्ष क्याम्पसी भएको हो।
कति वर्षको उमेर हो तपाईँ?
म चाहिँ 26 वर्षमा क्याम्पसी भएको टियुमा।
अनि तपाईँ कति वर्ष उमेर चाहिँ कति भयो अहिले तपाईँ?
म चाहिँ अहिले त मेरो 64 वर्ष भयो।
64 वर्ष भयो। अझै पनि तपाईँको जोस छ होइन? देशमा चाहिँ भ्रष्टाचार हुनुहुन्न, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ, आम नागरिकले चाहिँ सरल रूपमा बाँच्न पाउने अधिकार को सुरुवात हुनुपर्छ भन्नुभयो तपाईँ आफैले होइन? रविजीले भ्रष्टाचारको विरुद्धमा बोल्दा नै यस्तो भएको हो त भने?
यो 100% भ्रष्टाचार, हत्या, हिंसा र बलात्कार, ठगीको बारेमा के अरे उहाँले बोलेको थियो र यिनै ठगहरू, यिनै हत्याराहरू, यिनै भ्रष्टाचारीहरू मिलेर संयुक्त भएर मारेका छन्। यो सेटिङबाट भएको छ त्यो के अरे शालिग्रामलाई र अनि उहाँलाई फसाइरहेका छन्।
जस्तो अहिले जुन रूपमा अहिले त जुन रूपमा रिपोर्ट आएको छ, प्रहरीबाट पनि नयाँ रिपोर्ट आइसक्यो होइन? रिपोर्टलाई हेर्ने हो भने, अदालतमा पुगेको रिपोर्टलाई हेर्ने हो भने यो आत्महत्या नै हो भन्ने कुरा आएको छ। जस्तो उहाँले शालिग्रामजीले अगाडि पनि म्यासेज गर्नुभएको रहेछ, अब मरिदिन्छु भन्दै बिचको बोतलहरू पठाएको पनि आएको छ नि त।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, अब यो हत्या नै हो। किन भन्दाखेरि शालिग्राम आफै मरेकै होइनन्, त्यस्तो मर्ने खालको गरे मनस्थितिका मान्छे नै होइनन्, त्यति कमजोर यदि निडर मान्छे। तपाईँको कस्तो कस्तो के भन्दाखेरि खतरा मोलेर उहाँ के अरे क्यामेरा लिएर पुग्नुहुन्थ्यो भनेपछि त्यस्तो मान्छे, त्यसमा पनि अब के मान्छेलाई यसै के भन्दाखेरि मारिया छ। घटनास्थलबाट प्रष्ट हुन्छ यो आत्महत्या होइन, यो लाटो बुङ्गोले पनि बुझ्ने कुरा हो। हेर्नुहोस्, बच्चाले पनि बुझ्ने कुरा हो। तपाईँको हेर्नुहोस्, यो एउटा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। तपाईँको के अरे सुरुमा के अरे उहाँले त्यो भिडियो बनाउँदाखेरि उहाँले आफूले बनाएको त होइन, कोही खिच्ने थियो होला, खिच्ने हुनुपर्छ। हेर्नुहोस्, त्यस कारणले सुरुमा उहाँ त केही छैन, फ्याट्ट बिचमा ल्याएर तकिया राखेको थियो। कसले राखिदियो त? त्यहाँ कोही नभए त त्यो तकिया राखिन्छ? त्यहाँ सानो सानो साउन्ड र छाया पनि आइरहेको छ, हेर्नुहोस् तपाईँले राम्रोसँग हेर्नु होला। र अब त्यसपछि हेर्नुहोस्, पछि के भन्दाखेरि पुलुक पुलुक मासतिर हेर्नुभएको छ, के अरे यसो गरेर के अरे शालिग्रामजीले कतै मलाई बचाउँछ कि भनेर त्यहाँनिर जीवनको के अरे भिख मागिरहेछन्। तर के अरे गुन्डाले ठेक्का लिएर गएको छ, कहाँ दिन्छ त्यो बचाउँछ भने। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले उसको त ठेक्का छ नि त, कति करोडमा ठेक्का भएको होला। त्यस कारणले के उसले ठेकदारले त के भने आफ्नो काम उसले सुपारी मात्रै लिएको होला, आफ्नो काम तमाम गरेन त बाँकी भुक्तानी पाउँदैन। अब उसले छोडेन, हेर्नुहोस् छोडेन। अब लास्टमा के देख्नुहुन्छ भने सबभन्दा ठुलो कुरा, पहिले भेष लाएर चाहिँ गरिरहेको मान्छे पछि गएर के अरे हुँदा हुँदै त के भन्दाखेरि हरियो के अरे जिन्स टाइपको पेन्ट र सर्ट लाएर चाहिँ झुन्डिएका छन्। कहाँबाट त्यो चेन्ज भयो त? त्यो ड्रेसिङ कसले गरिदियो? अनि अर्को सबैभन्दा ठुलो कुरा तपाईँको हेर्नुहोस्, के अरे हाम्रो शालिग्रामलाई अन्तिममा के अरे भिडियोको अन्तिममा के गरेका छन् भन्दा यसरी नमस्ते गरेका छन् दुईचोटि तिनचोटि। यो कुरा आँखा फुटेकोले मात्रै देख्दैन, नभए सबै आँखा हुने जतिले त्यो न्यायाधीशले नि हेर्नुपर्छ, त्यो के अरे पुलिसले नि हेर्नुपर्छ, त्यो आइजिपीले नि हेर्नुपर्छ, त्यो प्रधान न्यायाधीशले नि हेर्नुपर्छ। त्यो हेर्दैन भने यिनीहरू अन्धा हुन्। यो अन्धो देशमा अन्धो के अरे न्यायाधीश अन्धो चाहिँ के भन्दाखेरि प्रधान न्यायाधीश अन्धो के भन्दाखेरि आइजिपी भएको देश बर्बादै हुन्छ, बर्बाद हुन्छ। आँखा हेरोस् उसले खोलेर, त्यहाँ के गरेको छ भने नमस्ते गरेको छ। नमस्ते गर्दा उसको हातमा के अरे कुनै क्यामेरै छैन, के अरे कुनै मोबाइलै छैन, कसरी त्यो खिच्यो? कोही गुन्डाले खिचिरहेको थियो नि त। त्यस कारणले मारेर उनीहरूले झुन्डाए। झुन्डाउँदाखेरि कसरी झुन्डाए? तपाईँको घडाक्क के अरे झुन्डिने मान्छेको गाँठो त किलकिलेमा आउँछ नि घडाक्क भएपछि। तर के भयो भन्दाखेरि यहाँ त यसो गरेर चाहिँ झुन्डाएको छ, यतापट्टि झुन्डिन्छ। अनि त्यसपछि ए त्यो गरुङ्गो लास चाहिँ झुन्डिँदाखेरि त हड्डी पनि टुट्यो होला, पहिले टुटायो होला नि त। अब त्यसै पोस्टमार्टम मान्ने? त्यस कारणले यो अपराधी हुन्। डाक्टर पनि मिलेका छन्, न्यायाधीश पनि मिलेका छन्, एसपी पनि मिलेका छन्। हुँदा हुँदा किशोर श्रेष्ठको कुरै आएन। हुँदा हुँदा यहाँ के अरे रेणु दाहालदेखि प्रचण्डसम्म मिलेको भन्ने कुरा आएको छ, होइन भन्ने अवस्था पनि देखिँदैन। मेरो भनाइ यही नै हो।
धन्यवाद।
Thank you.
अहिले भर्खरै प्राप्त भएको समाचार अनुसार यो सत्य हो कि असत्य हो त्यो हामीले थाहा पाएको छैनौँ, तर हाम्रो जुन जापानमा ज्वाला सिंहराजीको स्ट्याटसबाट चाहिँ रबि लामिछाने सरको रिहाई हुँदै भन्नुभएको छ। सत्यको जित भएको छ। एसपी मल्ल नेपाल छोडेर भागियो, किशोर श्रेष्ठ नेपाल छोडेर भागियो। रवि दाईको जित होइन, यो नेपाली जनताको जित हो। आज म गर्छु सिधा कुरा जनतासँग होइन, सिधा कुरा सरकारसँग। हामीले यत्रो दुःख गरेको थियौँ, आज हामी सत्यको लडाइँमा नेपाली 3 करोड जनताको जित भएकै हो त। एसपी मल्ल नेपाल छोडेर भागियो, किशोर श्रेष्ठ नेपाल छोडेर भागियो।
त्यो झोलेको नाम हो खेमबहादुर विक, जो राष्ट्रिय सभाको एउटा सांसद छ। उसले यहाँ प्रवेश गरेको मैले देखिरहेको थिएँ। ऊ यहाँ आएर बोलिरहेको हेरिरहेको थियो। उसले संसदमा गएर भनेको छ, के भन्यो भने यो आन्दोलन डलर खाएर यो रबि लामिछानेको पक्षमा आन्दोलन गरेका छन् भनेर उसले बोलेको छ। यो एकदम घोर निन्दा एवं आपत्ति प्रकट गर्न चाहन्छु। यसमा मलाई थाहा छ, हामी कसैले डलर दिएर, कसैले पैसा दिएर।
60-70 वर्षका वृद्ध आमा बालाई लाठी हानेर, पत्रकारका क्यामेरा खोसेर, शान्तिपूर्ण रूपमा आएका जनतालाई लाठी हानेर यो दुई तिहाईको सरकारले नाङ्गो नाच नाचिराखेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय साथीभाइहरू, रबि लामिछाने एउटा व्यक्ति होइन, एउटा पत्रकार होइन। रबि लामिछाने एउटा अभियान हो, एउटा मिसन हो। यो मिसनलाई तुल्याउनको लागि, यो अभियानलाई निस्तेज पार्नको लागि दुई तिहाईका केही कम्युनिस्ट नेताहरू घुँडा टेकेर लागिराखेका छन्। म उनीहरूलाई चेतावनी दिन चाहन्छु, यो दुई तिहाईको सरकार यदि जनतालाई अन्याय गर्दै जान्छ भने हामी यो सरकार ढल्न पनि सक्छौँ। याद रहोस्, 62-63को जनआन्दोलन कतिपय कुराहरू उठ्दै नउठेका मुद्दाहरू पनि यी नेताहरूले जनभावना विपरीत लादेका छन्। जनता इमान्दारपूर्वक अहिले पनि बसिराखेका छन्। म आग्रह गर्न चाहन्छु, आज केपी ओलीले आन्दोलन चर्किराखेको छ। केपी ओलीले सिङ्गापुरबाट मन्त्री परिषदको बैठक राखिए अरे, लाज लाग्दैन यिनलाई? यी केपी ओलीलाई लाज लाग्दैन? र अघि हामी नारा लाएर आउँदै गर्दा साथीले भन्नुभयो, चितवनको पुलिस प्रमुख एसपी मल्ल के यो काठमाडौँमा रवि लामिछानेलाई समाउने उनको कार्यक्षेत्र हो? यो कार्यक्षेत्र मिचेर जसरी रवि लामिछानेलाई काठमाडौँबाट समातिएको छ, रवि लामिछाने छुटे पनि एसपी मल्ललाई कारवाही हुनुपर्दछ। त्यस्तै गरी गृहमन्त्री रामबहादुर थापा बादललाई पनि म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, तिम्रा केही सांसदहरूले, तिम्रा केही झोलेहरूले त्यो संसद, त्यो गरिमामय संसदमा हामीलाई भेडाको संज्ञा दिएका छन्। यदि भेडा भोलि एउटा भेडा अगाडि गएर हाम फाल्यो भने त्यहाँ लाखौँ भेडाहरू हाम फाल्छन्। हामी भेडा होइनौँ। याद गर, तिम्रा यी शासनहरू कुनै पनि दिन ढल्न सक्छ। अहिले पनि तपाईँको चितवनमा म आग्रह गर्न चाहन्छु, यहाँ धेरैपल्ट यहाँ दसौँ दिन आन्दोलन भइसक्यो। एउटा पत्रकार, नुवाकोटको पत्रकार चितवन गएर मारिन्छ। पहिला होटेलबाट अनुसन्धान हुनुपर्ने कि नपर्ने? होटेलवाला जोगाइन्छ। त्यो पत्रकार एउटा मिडियाको पत्रकार, त्यो मिडियाले उसलाई पठाएको हो कि होइन? माउन्टेन टेलिभिजनबाट अनुसन्धान सुरु हुँदैन। अर्को कुरो उसको घर परिवारबाट अनुसन्धान सुरु हुँदैन। एक्कासी कार्यक्षेत्र लागेर आएर रवि लामिछानेलाई समातिएको छ। यहीबाट प्रमाणित हुन्छ यो षड्यन्त्र हो। यो षड्यन्त्रको हामीले भण्डाफोर गर्न पर्दछ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो भन्नु केही छैन। म फेरि विनम्रताका साथ आग्रह गर्न चाहन्छु सरकारलाई, यो दुई तिहाईको सरकारको दम्भ नाङ्गे झार भइसकेको छ। अब यदि यो सरकारले अझै पनि षड्यन्त्र गर्छ भने हामीले केपीका घर देखेका छौँ, प्रचण्डका घर देखेका छौँ। हामीले तिनीहरूको घरमा आएर ढुङ्गामुढा गर्न नपरोस्। याद रहोस् नेताहरू, अहिले हामी बानेश्वरमा सीमित छौँ। यो चितवनमा निषेधित क्षेत्र घोषणा सक्छौ भने काठमाडौँमा पनि निषेधित क्षेत्र घोषणा गरेर देखाऊ। र यो अभियान, यो मिसनमा यदि कसैले षड्यन्त्र गर्छ भने मेची महाकालीका युवाहरू ज्यान दिन तयार छन्, रगतको खोलो बगाउन तयार छन् भन्दै रविले न्याय पाउनुपर्छ। यो मिसन निरन्तर रूपमा जानुपर्छ। रवि त छुट्छन् छुट्छन्, रवि छुटिसके पछाडि पनि षड्यन्त्र हुन सक्छ। अब लाखौँ नेपाली युवाले उनलाई सुरक्षा दिन्छ भन्दै यो आन्दोलन निरन्तर जान्छ, निरन्तर जान्छ, निरन्तर जान्छ। धन्यवाद। जय राष्ट्र, जय जनता। म एकचोटि नारा लगाउँछु, त्यो नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, निष्पक्ष छानबिन गर, द्वितीय सरकार मुर्दाबाद, द्वितीय सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी।
न्यायालयलाई पनि आग्रह गर्न चाहन्छु, यो मुद्दा हामीलाई थाहा छ, धेरै चाहिँ कोण कोणबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। पक्कै पनि रबि लामिछाने निर्दोष हुनुहुन्छ। तपाईँहरूले धेरै बहसको आवश्यकता जरुरी पर्दैन। यो आत्महत्या होइन, यो हत्या हो। यो हत्या कसरी भयो, कसले गर्यो भन्ने त्यो छानबिनतिर लाग्नुहोस्। यो बकवासतिर लागेर नेपाली जनतालाई तपाईँहरूले आफै भेडा बनाउने जुन दुष्प्रयास गर्नुभएको छ त्यो रोक्नको निमित्त आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने।